राधे राधे मित्र मित्राणीहरू, म सिया विथ फेरि पनि आइसकेको छु मेरो तपाईँहरूको प्यारो channel engineering journey with सियामा। र योभन्दा पहिला मैले कतिवटा भिडियो अपलोड गरेको मलाई याद छैन, म सबैको लिङ्क तपाईँहरूको डिस्क्रिप्सन बक्समा हालिदिइसकेको छु। सो सबै भिडियो हेरेर यहाँ आउनुहोला, तपाईँहरूलाई सहुलियत हुनेछ। र I hope तपाईँहरूलाई भिडियो मन परिरहेछ भने do like, share and subscribe र कमेन्ट डाउन राधे राधे। ओके, अब यहाँ चाहिँ बाँकीको मैले सर्फेस टेन्सनसम्म डिल गरिसकेको छ। अब क्यापिलारिटी हामी पढौँ है त, यसलाई हामी डिटेलमा बुझ्छौँ। क्यापिलारिटी के हो त? Simply capillarity is the phenomena of rise or fall of liquid in a capillary tube. Capillary ट्युबमा जुन हाम्रो लिक्विड राइज या फल हुन्छ त्यही के हो त? हाम्रो क्यापिलारिटी हो। So capillarity is what? Capillarity is the phenomena of rise or fall of liquid in a capillary tube. Simple. अब त्यसपछि अब हेर्नुहोस् तपाईँहरू, क्यापिलरी ट्युबको डायमिटर कति हुनु पर्यो? 10 mm। 10 mm भन्दा माथि हुनु भएन हाम्रो क्यापिलरी ट्युबको डायमिटर। अब त्यसपछि रिजन अफ क्यापिलरिटी, हामीलाई क्यापिलरिटी के के कारणले हुन्छ त? सर्फेस टेन्सन, अधेसन अनि कोहेजन। हामीलाई क्यापिलरिटी के के कारणले हुन्छ अरे? सर्फेस टेन्सन, अधेसन, कोहेजन। अब यति भइसकेपछि अब यहाँ हेर्नुहोस्, यो पहिला यो फिगर हेर्नुहोस्, यहाँ के छ? क्यापिलरी ट्युब छ हाम्रो, र यो ठिटा भनेको के हो? Angle of contact. र अब हेर्नुहोस् यहाँ पानी छ, पानी छ होइन। अब यहाँ के भयो त? पानी जुन छ यहाँसम्म गइदियो, पानीको लेभल त यहाँसम्म मात्र छ होइन, पानीको लेभल यति छ, तर हाम्रो के छ त? यो पानी चढेर यहाँसम्म गइसक्यो। यसलाई हामी के भन्छौँ त? एच भनेको क्यापिलरी राइज हो। हेर्नुहोस् यो के हो त? पानीको लेभल हाम्रो यहाँसम्म मात्र छ, पानीको लेभल यहाँसम्म मात्र छ, तर पानी यहाँसम्म पुग्यो, माथि चढिरहेछ। यो के भयो त? एच भनेको यहाँ क्यापिलरी राइज भयो। यति के भयो त? क्यापिलरी राइज भयो। यो कुन केसमा हुन्छ? जब angle of contact greater than pi by 2 छ। Angle of contact sorry, angle of contact smaller than pi by 2 छ भने हाम्रो के हुन्छ त? यस्तो मिनिस्कस कन्केभ बन्छ, मिनिस्कस कन्केभ यस्तो नेचरको बन्छ है त, मिनिस्कस कन्केभ। यहाँ चाहिँ यो चाहिँ के हुन्छ यहाँ भन्दा adhesion is greater than cohesion. यो केसमा के हुन्छ? Adhesion is greater than cohesion. र इक्जाम्पलमा water is a wet liquid, why? Cause adhesion is more than cohesion. अब हेर्न सक्नुहुन्छ यो भयो होइन, यो फिगर तपाईँले बुझ्नुभयो। अब त्यसपछि यहाँ हेर्नुहोस्, यो के छ त? पानीको लेभल यहाँसम्म छ होइन, तर यो के भयो त? अलिकति डाउन झऱ्यो। र यहाँ के छ त? यो एङ्गल अफ कन्ट्याक्ट भयो ठिटा यहाँ, यो के छ त? Greater than pi by 2, greater than pi by 2 भएको छ यहाँ। र यो के छ त? डाउनफल छ। त्यही भएर यसलाई हामी के भन्यौँ त? क्यापिलरी डिप्रेसन। यहाँ के थियो? पानी माथि चढेको थियो, त्यही भएर क्यापिलरी राइज थियो। र यहाँ के छ त? लेभल डाउन झरेछ, त्यही भएर यो के छ त? Capillary depression. यो हाम्रो के हो? Glass tube. यो ठिटा के हो? Angle of contact. अब हेर्नुहोस् यहाँ वेटिङ लिक्विड र नन वेटिङ लिक्विड बुझौँ। वेटिङ लिक्विड के हो त? ठिटा, हाम्रो जुन यो ठिटा छ, theta is smaller than pi by 2, त्यस्तो केसमा के हो त? यो हाम्रो के भन्छ वेटिङ लिक्विडमा आउँछ। र if theta is greater than pi by 2 then यो हाम्रो के हुन्छ त? नन वेटिङ लिक्विड हुन्छ। वेटिङ लिक्विडको इक्जाम्पल के हो त? वाटर। र नन वेटिङ लिक्विडको इक्जाम्पल के हो त? हाम्रो ब्युटिफुल मर्करी। अब हेर्न सक्नुहुन्छ तपाईँ। ल योमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कस्तो बन्छ त? मिनिस्कस कन्भेक्स बनिरहेछ। यहाँ के बनिरहेछ त? Meniscus convex, MINISCUS, meniscus convex बनिरहेछ। र यो केसमा के हुन्छ? Cohesion is greater than adhesion. म लेख्दिनँ है, तपाईँ बुझ्नुहोस्। यो केसमा के हुन्छ? Cohesion is greater than adhesion. अब त्यसपछि यति भइसकेपछि अब तपाईँहरू हेर्न सक्नुहुन्छ, म यहाँ साइडमा लेखिदिएछु ठिटा। यो ठिटा के हो त? हाम्रो एङ्गल अफ कन्ट्याक्ट। डी के हो त?
Diameter of capillary tube. यो सिग्मा के हो त हाम्रो surface tension for unit length र यो डब्लु के हो त वेट डेन्सिटी। वेट डेन्सिटीलाई हामी के भन्छौँ त? स्पेसिफिक वेट पनि भन्छौँ। अब जसलाई हामी के भन्छौँ त रोजी। वेट डेन्सिटीलाई हामी के भन्छौँ त रोजी। अब यो कसरी आएको छ मैले यो सबैमा अलरेडी डिस्कस गरिसकेको छु धेरै पहिले। सो पहिलाको भिडियो हेरेर आउनुहुन्छ भने तपाईँलाई पुरा क्रिस्टल क्लियर कन्सेप्ट हुन्छ, म लेखेर दिइदिन्छु। अनि त्यसपछि अब यहाँ हेर्नुहोस् त, हामी पहिला यो कुरा गरौँ। यहाँ के छ त अपवार्ड टेन्सन फोर्स। यो इक्विलिब्रियम कन्डिसनमा के हुन्छ त? Upward tension force is equal to weight of water column in the tube. यो चाहिँ इक्विलिब्रियम कन्डिसनमा हुन्छ हैन। अब हेर्नुहोस्, अपवार्ड टेन्सन फोर्स हाम्रो के भयो त? सबभन्दा पहिला pi d into cos theta, pi d into sigma into cos theta. अब यो के हो खासमा, यो हो के हैन? अपवार्ड टेन्सन फोर्स भन्नाले यो के छ? Surface tension, upward surface tension force हो। के हो त? Upward surface tension force. So already तपाईहरुलाई थाहा छ, माथिको भिडियो हेरेर आउनु भएको छ भने यो चाहिँ तपाई मजाले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, यो upward tension force is equal to के हुन्छ? सर्फेस टेन्सन इन्टु पेरिमिटर हो। अब हेर्नुहोस्, सर्फेस टेन्सन इन्टु पेरिमिटर त छ, तर यो के छ त? डेभिएट भएको छ यतातिर हैन। त अब यसको के हुन्छ त? यसलाई रिजल्भ गर्नुहुन्छ, रिजल्भ गर्नुहुन्छ भने यहाँ के हुन्छ? कस कम्पोनेन्ट आउँछ। यो हामी अपवर्ड टेन्सन फोर्स लिइरहेको छौँ, त्यही भएर यो के भयो त? Surface tension into perimeter into cos theta. अब त्यसपछि यहाँ के छ त? ल, weight of water column in the tube, weight of water column in the tube हैन। अब हेर्नुहोस्, यो चाहिँ हाम्रो के हो त? भोल्युम इन्टु रजी हामी लेख्न सक्छौँ आरामले मजा मजामा। अब हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ के भयो त? भोल्युम भन्नाले के? Area into height. Area कति छ हाम्रो? पाई डी स्क्वायर बाई 4 र हाइट यो भनेको यति भनेको के हो? यति portion pi d square by 4 into h भनेको के हो त? हाम्रो भोल्युम हो। र यो रजी भनेको के हो त? हाम्रो स्पेसिफिक वेट, जसलाई हामी के भन्छौँ त? वेट डेन्सिटी पनि भन्छौँ। त्यो हाम्रो के हो त? यो रजी यति हामीले लेख्यो। र यो हाम्रो के भयो त? H is equal to 4 sigma cos theta upon WD। W भनेको के हो त? हाम्रो स्पेसिफिक वेट हो। ल, यति तपाईँले बुझिहाल्नुभयो। त्यसपछि अब हेर्न सक्नुहुन्छ, वाटर र ग्लासको इन्टरफेसमा के हुन्छ त? Theta is equal to 0 र हाम्रो एच is equal to के भयो त? यो capillary rise is equal to 4 sigma upon WD। अब यो मर्करीको केसमा मिनिस्कस कन्भेक्स बन्छ, जहाँ के हुन्छ? Cohesion is greater than adhesion. त्यहाँ चाहिँ थिटा is equal to कति हुन्छ? Theta is equal to 130 degree for mercury. अनि त्यसपछि यति तपाईँले बुझिहाल्नुभयो। अब तपाईँलाई के के थाहा हुनुपर्छ त? हेर्नुहोस्, जब डायमिटर कम हुन्छ भने क्यापिलरिटी राइज के हुन्छ या क्यापिलरी राइज या फल दुवै के हुन्छ त? हाई हुन्छ। र मेजरमेन्ट अफ क्यापिलरी, यो क्याप बनेको क्यापिलरी ट्युब हो है। मलाई चाहिँ बोर्ड सानो छ, त्यही भएर म अलिकति सर्टमा लेखेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। ल, अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू मजाले। Smaller the diameter of capillary tube, greater is the capillary rise or depression. यदि ट्युबको डायमिटर सानो छ भने हाम्रो के हुन्छ? क्यापिलरी राइज या फल दुवै के हुन्छ? हाई हुन्छ। अब त्यसपछि the measurement of capillary tube in lab should not be greater than 8 mm। 8 mm भन्दा ठुलो हुनु भएन। यदि हामी ल्याबोरेटरीमा क्यापिलरी ट्युबमा केही काम गरिरहेछौँ भने त्यो क्यापिलरी ट्युबको डायमिटर 8 mm भन्दा माथि जानु भएन। त्यसपछि capillarity effect are negligible for tube longer than 12 mm। 12 mm भन्दा लामो ट्युबको लागि क्यापिलरिटी इफेक्ट चाहिँ नेग्लिजिबल हुन्छ। र हामीलाई के थाहा छ? वेटिङ लिक्विडको लागि theta is smaller than pi by 2। अनि त्यसपछि हाम्रो के छ भन्दाखेरि वेटिङ लिक्विड भयो, नन वेटिङ लिक्विडको लागि theta is greater than pi by 2। अब त्यसपछि यति भइसकेपछि हाम्रो चाहिँ क्यापिलरिटी सिधिरहेको छ। अब यसलाई म पुरा फेरिदेखि तपाईँलाई रिकल गराइदिन्छु, तपाईँको माइन्डमा बसिहाल्छ। अब हेर्न सक्नुहुन्छ, क्यापिलरिटी के हो अरे? Phenomenon of Rise or fall of liquid in a capillary tube. त्यो हाम्रो के हो त? क्यापिलरिटी। यदि बुझ्नुभयो। र त्यो क्यापिलरिटी ट्युबको डायमिटर कति हुनु पर्यो त? 10 mm। 10 mm भन्दा माथि जानु भएन। सो के भयो त हाम्रो त्यो क्यापिलरिटी ट्युबको डायमिटर? यदि तपाईँले बुझिहाल्नुभयो। अब हाम्रो क्यापिलरिटी हुन्छ किन, किन हुन्छ भन्दाखेरि सर्फेस टेन्सन, अधेसन, कोहेजनको कारणले हाम्रो क्यापिलरिटी एक्सन हामी हेर्न सक्छौँ। अब त्यसपछि हामी हेरौँ, पहिला यो फिगर हामीले देखाएको थियौँ, यो कस्तो फिगर हो अरे? जब adhesion is more than cohesion र वाटरको लागि यस्तो भन्छ, adhesion is more than cohesion र यो के हो त? मिनिस्कस कन्केभ बनेको टाइममा यो हाम्रो यस्तो, यो के हो त? क्यापिलरिटी ट्युब हो, जहाँ पानीको लेभल त यति मात्र छ तर पानी त माथि चढेको छ, यो चाहिँ माथिसम्म आएको छ, त्यसलाई हामी के भन्छौँ त? यो हाइटलाई क्यापिलरिटी राइज भन्छौँ। यो टिटा के हो त? एङ्गल अफ कन्ट्याक्ट हो। टिटा के हो त? एङ्गल अफ कन्ट्याक्ट हो। र theta, when theta is smaller than pi by 2, then यो के हो त? Pi by 2 smaller than, यो खासमा यहाँ यो कति बेला हुन्छ? Adhesion is greater than cohesion र यहाँ मिनिस्कस कन्केभ बनेको केसमा हुन्छ। र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ माथिसम्म के छ त? वाटरको लेभल छ, तर यहाँ के छ त? झरिरहेछ, डाउन भइरहेछ लेभल। त्यसलाई हामी के भन्छौँ? क्यापिलरी डिप्रेसन। र यो कति बेला हुन्छ? जब angle of contact is greater than pi by 2। Greater than pi by 2 भन्नाले मर्क्युरीको लागि theta is equal to 130 degree to 150 degree। तपाईँहरू कन्फ्युज नहुनु होला, कुनै बुकमा तपाईँले 140 डिग्री हेर्नुहुन्छ, कुनै बुकमा तपाईँले 150 डिग्री हेर्नुहुन्छ, त्योमा प्यानिक नहुनु होला। 130देखि लिएर 150 डिग्रीसम्म लिन सकियो। अब त्यसपछि यहाँ हेर्नुहोस्, फोर वाटर एन्ड ग्लास, यो के छ त? Theta is equal to 0 degree, जसले गर्दा हाम्रो के हुन्छ? H is equal to 4 sigma upon WD। यो डब्लु के हो त? हाम्रो डब्लु भन्नाले के हो? के हो यो? स्पेसिफिक वेट हो। अब त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ वेटिङ लिक्विड र नन वेटिङ लिक्विड के हुन्छ? यस्तो यस्तो लिक्विड जहाँ के हुन्छ त? Adhesion is more than cohesion, that is what wetting liquid। र नन वेटिङ लिक्विड के हो त? यस्तो लिक्विड जहाँ cohesion is more than adhesion, त्यो के भयो त हाम्रो नन वेटिङ लिक्विड। वेटिङ लिक्विडमा हामी के भन्न सक्छौँ त? यसको इक्जाम्पल भयो वाटर। नन वेटिङ लिक्विडको लागि यसको इक्जाम्पल के भयो त? मर्क्युरी। यति बुझिसक्नुभयो तपाईँहरूले। अब त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ, यो इक्विलिब्रियम कन्डिसनमा छ भने, if the condition is in equilibrium, त्यहाँ के हुन्छ? Surface tension force is equal to weight of water column in the tube। यति तपाईँलाई थाहा हुनु पऱ्यो। अब यो अपवर्ड टेन्सन फोर्स के हो त? सर्फेस टेन्सन इन्टु सर्क्युमफ्रेन्स। अब हेर्न सक्नुहुन्छ, त्यही पाइडीलाई हामी पेरिमिटर पनि भन्न सक्छौँ। अब त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, pi d into surface tension। अब यो के हो त? डेभिएट भएको छ नि त, डेभिएट भएको छ, त्यही भएर यसलाई रिजल्भ गर्नुहुन्छ। रिजल्भ गरेर के हुन्छ त? यहाँ कस थिटा आयो र भोल्युम इन्टु रजी हुने भयो यसलाई ब्रेक डाउन गर्दा। अब भोल्युम भनेको के हो त? एरिया इन्टु हाइट, त्यो pi d square by 4 into h into rho g भनेको स्पेसिफिक वेट, जसलाई हामी वेट डेन्सिटी भन्छौँ, त्यही भइहाल्यो हाम्रो डब्लु। अब यति भइसकेपछि एच is, यसलाई काटकुट काटकुट गरेर हाम्रो के भयो त? 4 sigma cos theta by WD। अब यति भइसकेपछि हामीलाई के थाहा छ? वाटर र ग्लास इन्टरफेसको लागि theta, angle of contact is equal to 0, त्यही भएर हाम्रो H is equal 4 sigma upon WD। अब ठिटाको लागि 130 डिग्री हुन्छ। यो मर्क्युरी मर्क्युरीको लागि ठिटा हाम्रो 130 डिग्री हुन्छ, जसले गर्दा के हुन्छ? नेगेटिभमा जान्छ। That is what capillary depression। यति भइसकेपछि अब तपाईँहरू लगभग लगभग बुझिहाल्नुभयो थिङ्स टु बी नोन। अब तपाईँलाई के के थाहा हुनुपर्छ? Smaller the diameter of the capillary tube, the greater is the rise or fall of liquid। अब त्यसपछि the measurement of capillary tube for laboratory work should not be greater than 8 mm। 8 mm भन्दा ठुलो हुनु भएन। र यदि ट्युब हाम्रो क्यापिलरी, यदि हाम्रो ट्युब 12 mm भन्दा लङ्गर छ भने हामीलाई त्यो काम लागेको छैन, त्यसलाई त्योमा क्यापिलरिटी राइज या फल हामी नेग्लेक्ट गर्छौँ, त्यो क्यापिलरी एक्सनलाई हामी नेग्लेक्टै गरिदिन्छौँ। त्यसपछि वेटिङ लिक्विडको लागि के हुनु पऱ्यो? Theta smaller than pi by 2 र नन वेटिङ लिक्विडको लागि theta greater than pi by 2। I hope तपाईँहरूले एकदम मजा मजामा बुझ्नु भएको छ। बुझ्नु भएको छ भने give a thumbs up, do like, share and subscribe my channel। र Comment down Radhe Radhe. तपाईँहरूको सपोर्ट नै मेरो लागि मोटिभेसन हुनेछ। I hope तपाईँहरूले बुझ्नु भएको छ, मैले पुरा डिटेलमा भिडियो बनाएकी छु र फ्लुइड मेकानिक्सको मैले कसैलाई कपी गरेको छैन, यो चाहिँ मैले बुकबाट आफैले पढेर गरिरहेको छु। So keep supporting.